नेपाल क्रिकेट संघ क्यानले आइसिसी टी20 विश्वकपको एसिया र इस्ट एसिया प्यासिफिक छनौटका लागि प्रारम्भिक चरणमा 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले आइतबार एक विज्ञप्ति जारी गर्दै टी20 विश्वकप छनौटका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। त्यस्तै आदिल आलम पनि प्रतिबन्ध फकुवापछि पहिलो पटक क्याम्पमा समेटिएका छन्। म्याच फिक्सिङको आरोप लागेपछि लामो समय टिम बाहिर रहेका उनलाई अदालतले सफाई दिएपछि नेपाल क्रिकेट संघ क्यानले पनि प्रतिबन्ध हटाएको थियो। यी हुन् प्रारम्भिक चरणमा बोलाइएका खेलाडी: रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, आकाश चन्द, अनिल शाह, आरिफ शेख, विवेक यादव, आसिफ शेख, नन्दन यादव, मोहम्मद आदिल आलम, भीम सार्की, करण केसी, पवन सराफ, गुलसन झा, सोमपाल कामी, सन्दीप जोरा, रूपेश सिंह, रिजन ढकाल, शेर मल्ल, बसिर अहमद, प्रतीश जीसी, शुभ कंसाकर, साहब आलम, ललित राजवंशी, अर्जुन घरती, युवराज खत्री, कमल सिंह ऐरी, लोकेश बम, किरण ठगुन्ना र सागर ढकाल।